भदैको नाम त कर्मा तिवारी भयो। घर चाहिँ भदैको कहाँ, यतै तुलसीपुर हो कि अनि माथि कतै पहाडबाट झर्या हो कि कस्तो हो भदै?
मेरो जन्म घर त सल्यान हो क्या फुबै।
सल्यानी हो? पहिले भन्नुपर्छ त, म पनि रोल्पाली, त्यो सल्यानको पर्ने रोल्पाली त हम के र।
हजुर, मेरो घर जन्मघर चाहिँ हो सल्यान बागचौर नगरपालिका कोटमौला हो। अनि मेरो अहिले बसोबास चाहिँ दाङ तुलसीपुरमा छ क्या फुपू।
अरे अरे सल्यानी पो रहेछ त तिर। अलिअलि अलिअलि कता कता सुन्ने बेला सल्यानी सल्यानी त गर्नान्थ्यो। त्यही त यस्तो मादल राम्रो।
फेसबुकमा लेखा देखा छैन फुबै,
अह, म त त्यो हेर्न के हो, आँखा पनि धेर देख्दिनँ अब।
त्यो मादल बजाएको मात्रै सुनिरहनु फुपूले।
म त उयो मादल बजाउने कहाँ छ गीत गाउने भातै नखाइने दौडिरहन्छु त्यस्तो ठाउँ त।
हो, त्यस्तै मानेको छु।
अनि के अरे त्यही त मादल यस्तो सल्यानको रहेछ त, यति राम्रो बज्ने रहेछ। एकजना सल्यानको के अरे कलाकार भन्ने भदै थिए, तिनले बेसरी बजाए हाम्रो गाउँ गएको बेला मादल।
कहाँको बजाइरहेछन्?
फेरि त्यो सल्यान कुन गाउँको हुन् है, फेरि उनको उसले पनि त्यो के भन्छन्, उनको फेरि ड्राइभरले, गाडीको ड्राइभरले पनि फेरि बजाइलो। अनि अया तेरि सल्यानको सबै मादल बजाउँछन् क्या हो भने मैले। अन्त तिमीलाई थाहा छैन फुपू, सल्यानको त मुसा पनि नाच्छन् भन्थ्यो कि। एकचोटि सल्यान के अरे बागचौरको मादल रन्काइदिउँ अब। जे परे पर्ले आउनुहोस् त दाइ, बाँसुरी बजाएर साथ दिनुहोस् हामीलाई। अनि यस्तो भयो कि यो मौसमले पनि हामीलाई अलिकति धोका दिला दिला जस्तो गरेको छ।
मैले
पारीबाट चाहिँ कालो बादल एकदम मडारेर आएछ होला।
कालो निलो भइरहेछ।
अब यो मौसमलाई चुनौती गर्दै हामी चाहिँ सल्यान बागचौर वडा नम्बर कति रे,
वडा नम्बर त 8 है, थाहा छैन मलाई।
वडा नम्बर 8 को मादल चाहिँ सुन्छौँ, बस माया आज के अरे रेलीमाई आजको रात भन्ने भाकामा। ल यो एकदम मलाई मन पर्छ त्यो भाका। एकचोटि अब रन्काइदिइहालौँ न त दाजु। फेरि भेट हुँदैन एकसाथ, बस माया रेलीमा आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। कस्तो राम्रो के नि, म त के भनौँ अब शब्दै छैन यो कलाको के भनेर बयान गर्ने भन्ने। एक टुक्का गीत पनि जाओस् न त यही भाकामा, गीतैसहित।
यो भाकामा हे मेरो माया रेलीमाई कहाँ गएछ खै कोनी, यतन्जेल बोलाउँदा नसुन्ने मेरो माया
नसुन्ने माया रेलीमाई कहाँ गएछ खै कुनी, यतिन्जेल बोलाउँदा नसुन्ने, बस माया रेलीमाई आजको रात, फेरि भेट हुँदैन एकसाथ।
कहाँ गएछ खै कोनी, बोलाउँदा
मैले चाहिँ आउनुहोस् न। ए म एक टुक्का भनिहाल्छु है, मनले कति मानेन के, एकदम चह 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 गरे क्या यो मादल सुनेर।
हस् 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 हस्।
हे म त आएको ए भदै तिमीलाई धुनेर, झ्याम्रे मादल बजाएको सुनेर, म त आएको रेलीमै सारा बन्धुनेर, झ्याम्रे मादल बजाएको सुनेर, बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन त्यही पनि केटी मान्छेले बजारमा त आजसम्म कहीँ सुनेको थिइनँ। म त उठिन ढोक गर्छु भदैलाई। भदै माइती राजा, म फेरि पनि शिर निहुराइकन ढोक गरेँ। कस्तो राम्रो बजाएको। अब मसँग केही अरू केही उपाय भएन, केही शब्द पनि भएन यो कलाको।
यस्तो मादल किन बजाएको भन्नु न? अघि मैले इन्टरभ्यू लगाउने बेला धुरु धुरु रोएको थिएँ, त्यही भएर हँसाउनलाई बजाएको हो क्या।
जति राम्रो के। अनि त्यसपछि अब आजकल अब कुरैतिर जाऊँ एकछिन, फेरि धेरै नाच्दा पनि यिनीहरू के गरे भन्लान् होइन। आजकल अब कसरी बित्या छ त दिनहरू, अब के छ खबर, कामकाज के छ, कस्तो छ घर खर्च,
आजकल त अब यस्तै छ होइन, अब खबर त के हुनु र, अब त्यस्तो सानोतिनो व्यापार छ अहिले।
के को व्यापार छ भदै?
किराना तथा मदिराको पसल छ सानसानो, त्यही घरभित्र।
कहाँनिरसम्म त्यहाँ त देखिनँ र।
त्यहाँ त मैले त्यो फ्रिजमा पानी खोलिरहेको थिएँ नि, त्यही छ।
अरे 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 त्यहाँ छ मदिरा कस्तो पक्की हो कि?
पक्की
ठिक छ ठिक छ। अहिले त त्यसो त बास्ने मेसो गरेर रहेछौ।
बेरहरू हुन्छ। के मेसो थियो र बोले हुन्न के पुग्दैन।
मान्छेलाई यस्तो हुन्छ के, दुःख कामले काम सिकान्छ अरे के, दुःखले नै मान्छेले इस्पातिलो बनाउँछ, बलियो बनाउँछ भन्छन् नि, यो साँच्चै हो जस्तै लाग्छ के। अब त्यस्तो दुःख नपाए यस्तो हुन्न थियो। अनि त्यसपछि ठिक छ, यो अब दिनचर्या यसरी बितिरहेको रहेछ, खुसी लाग्यो। अनि ऊ पनि एल्बम पनि छ त भदैको त, कतिवटा गीत रेकर्ड गरेका छौ?
मेरो दर्जन छ, दर्जन पुग्यो, दर्जनभन्दा माथि छ।
दर्जन पुग्यो नि।
अब भिडियो
तिमीलाई यो फुपूलाई जिताउने कसले भन्नु के? फुपूले 5-6वटा रेकर्ड गर्नलाई दर्जन पुऱ्याउने हो।
आफू भए नि सँगसँगै जाने नि।
पोरा मैले पोरा हो नि राजु परियारसँग भदैसँग गाएको तिजको गीत नि, त्यही सुनाऊँ न त एकचोटि।
तिजको गीत त्यो नै मैले मेरो बुढासँग डिभोर्स हुने बेला गाएको गीत, गराएको गीत छ।
रुने खालको छ क्या हो गाँठे?
स्याम स्याम त्यस्तो छ, तर न रुने जस्तो छैन, राम्रै छ, त्यस्तो छैन।
ए हो, कोसँग गाएका छौ?
त्यो तिलक रोकासँग, रोल्पाको
तिलक रोकासँग। रोल्पाको? रोल्पा कहाँको?
तिलक रोकालाई चिन्नुहुन्छ होला सायद तपाईँले।
म नाम त सुने जस्तो लाग्छ तर मान्छे भेटेको छैन।
त्यहाँको कमेडी मिडिया छ क्या, त्यहाँको ऊ पनि च्यानल पनि छ।
हो हो, मलाई भेट गराइदिनु त जस्तो नि। को भदै रहेछन् तिनी?
कमेडी तिलक दाई, त्यो तिलक दाईले पनि मेरो कतिपटक इन्टरभ्यू लिनलाई धेरै गर्नुभएको थियो, गर्नुभएको छ कता।
हो र मेरो भाग्यमा लेख्या रहेछ।
तपाईँलाई म भेट गराइदिउँला क्या।
पहिलो भलाकुसारी चाहिँ मेरो भागमा लेख्या रहेछ, म चाहिँ भाग्यमानी फुपू सबैको।
साँच्चीकै पहिलो
के
यसरी दुःख पोगेर अनि मैले रोएर मैले आफ्नो कथा व्यथा दिएको भने तपाईँ पहिलो व्यक्ति हो।
ठिक छ ठिक छ, के गर्ने, म पनि त्यस्तै त्यस्तै छु, त्यही भएर होला मलाई प्रायः यस्तै दुखी मान्छे मात्रै भेटिन्छन्, तर खुसी लाग्छ म, किनकि कसैको दुःख बुझ्ने केही सहयोग गर्न नसके पनि सुनिदिने क्षमता, बुझ्न सक्ने क्षमता छ होला र त यस्तै भेटिन्छन् होला भन्ने लाग्छ, खुसी लाग्छ।
सक्ने क्षमता ठिक छ।
ल गीत सुनौँ।
हे भन्थ्यौ पहिले कहिले नि नछुटो, कहिले नि नछुटो, छिया छिया बनायो यो मुटु, रमाइलो थियो आफ्नै गाउँको वन, तिम्रै लागि बाउ आमा छोडे नि, पापी रहेछ साँच्चै तिम्रो मन। त्यति छोडिदिनु है।
राम्रो राम्रो रहेछ। अनि कसले लेख्या यो गीत? आफै लेख्या हो?
आफै लेखेको,
गीत पनि लेख्छौ नि तिमी त?
मेरो सबै गीतहरू आफै लेखेको छ। राजु दाइले गाएको गीत पनि मैले आफै लेखेको हो,
आफै रचना, लय पनि आफ्नै?
लय पनि आफै हो। मेरो सबै गीतहरूमा आफै नै लेख्छु।
अनि के कहाँ कहाँ हेर्न पाइन्छ यो? युट्युबमा छ?
युट्युबमा छन्।
कुन कसको च्यानलमा छ यो?
यो गीत म्युजिक ब्याङ्क नेपाल राधिका हमालको उहाँमा छ, च्यानलमा छ यो गीत। अनि
के सर्च गरेपछि भेटिन्छ? कर्मा तिवारी सर्च गरेपछि?
कर्म तिहार सर्च गरेर देखिहाल्छ, सबै गीतहरू त्यहीँ देखाउँछ।
ए ए राम्रो रहेछ एकदम, मलाई पनि मन पर्यो। मलाई पनि यस्तो गीतहरू एकदमै सुन्न अनि गाउने पनि त्यस्तै त्यस्तै मन लाग्छ, राम्रो लाग्छ। अनि सबभन्दा अहिलेसम्म दर्जन गीतमध्ये अलि धेरै मन पराएको, अलि धेरैले सुनेको चाहिँ कुन कुन छ?
त्यही राजु दाईसँग गाएको तिजको गीत छ,
तुलसीपुरमा आउँदा भन्ने कि के अरे?
तुलसीपुरको सारी।
तुलसीपुरको सारी भन्ने। ल अब तिज पनि आउँदैछ। मान्छेहरूले अहिले त अब तिज भदौमा आन्छ भने चैत्रदेखि नै सुरु गरिहाल्छन् गीत रेकर्ड गर्न, तिजको गीत रेकर्ड गर्न।
विनादलाई बोलाउनु न,
हामी चाहिँ पुरानै भए पनि अब अहिले यो के महिना भने जेठको आज कति गते हो?
13 गते।
आज
13 गते हो, जेठको 13 गते नै तीजको गीत उद्घाटन भयो होला। दाइ यता आउनुहोस् त, कहाँ कहाँ सुटिङ भयो त्यो गीत चाहिँ?
त्यो गीत चाहिँ यहीँ काठमाडौँ सुटिङ गर्ने भन्ने सोच थियो। उतातिर लगानी गर्ने अब आफूसँग आर्थिक थिएन होइन। अब लगभग 3-4 लाखले भेटाउँथ्यो मलाई उहाँ गरेको भए।
हो,
यहीँ पनि मलाई 1.5 लाखले चाहिँ भेटाएको, खर्च धेरै भयो, तर त्यति धेरै भ्युज त गएको छैन, लगभग 2 लाखको हाराहारीमा चाहिँ छ सबै।
ठिकै रहेछ। मान्छे यस्तो हो, गीत भ्युजको आधारमा भन्दा पनि कस्तो छ भन्ने त्यो त्यसरी मूल्याङ्कन गर्छन् दर्शकहरूले। ल सुनौँ तुलसीपुरको सारी।
पोहोर साल लकडाउनले कहीँ जान दिएन, पोहोर साल लकडाउनले कहीँ जान दिएन, बरिलै गाउँघरको मेलामा, बरिलै गाउँघरको मेलामा, अहिले साल त लाउने हो तुलसीपुरकै सारी, अहिले साल त लाउने हो तुलसीपुरकै सारी, बरिलै तिजको बेलामा, बरिलै तिजको बेलामा।
बरिलाई तिजको मेलामा, बरिलाई तिजको मेलामा। आहा। कस्तो राम्रो छ यो। म हेरेको थिएँ, युट्युबमा गएर हेरेको छु, कमेन्ट लाइक कमेन्ट पनि गरेको छु मैले, त्यो च्यानल सब्सक्राइब पनि गरेको छु। आफ्नै च्यानलमा छ के हो यो त नि, कि होइन?
मेरो आफ्नै च्यानल छ, कर्मा मिडिया च्यानलमा छ।
आफ्नै कर्मा मिडिया च्यानल नि छ नि, च्यानल मोनिटाइज भइरहेछ, पैसा आउने भइरहेछ।
च्यानल मोनिटाइज पनि भइसकेको छ, अब डलर पनि त्यसो 14-15 डलर चाहिँ आयो होला, धेरै त अझै।
ओहो, ल भदै माइतीलाई बधाई छ है धेरै धेरै।
Thank you.
यो कुरा सुनेको थिइनँ मैले त, च्यानलबाट देखेको थिएँ मैले, कर्मा तिवारी लेखा जस्तो लाग्थ्यो मैले धेरै यता।
च्यानल खोलेको पनि धेरै त भएको छैन, 2 वर्ष भयो। प्रायः जसो अब यस्तो हुन्छ, अब आफूसँग आर्थिक हुँदैन। मैले अब अहिले पनि तिजको गीत बनाएको छु, रेकर्ड गर्न पाएको छैन होइन, मसँग आर्थिक छैन।
हुन्न सब।
अब मैले राजु दाईसँगै फेरि अर्को एउटा लाइभ दोहोरी टाइपको भिडियो पनि त्यस्तै खालको गराउने भनेर लोकदोहोरी गीत पनि बनाएको छु, गाइसक्नु भएको छ दाइले पनि, मेरो पनि त्यो फाइनल भइसकेको छ।
ए ए ल ल ल ल, छिट्टै आओस्, छिट्टै हामीले हेर्न पाऊँ, सुन्न पाऊँ, यो कामना छ।
भिडियो गर्ने पैसा नभए, भिडियो गर्ने पैसा नभएर त्यतिकै बसेको छ।
एकदम राम्रो लाग्यो भदैको एकदम साङ्गीतिक भविष्यको एकदम धेरै धेरै उज्जवल भविष्यको कामना छ मेरो भदैलाई।
Thank you, thank you, thank you फुपूलाई।
आशीर्वाद पनि छ। अनि फुल्नु फल्नु पाती झैँ
कहाँबाट फल्ने फुल्ने हो र, पछाडिबाट धकेल्ने मान्छे भए पो फल्ने फुल्ने हो, पछाडिबाट धकेल्ने मान्छे कोही छैन।
के भन्छ, पाती झैँ मौलिनु, डुबा झैँ जेलिनु। यो साङ्गीतिक क्षेत्र एकदम फराकिलो बनोस् भदैलाई। हामीलाई चाहिँ यो मौसमले धेरै चुनौती दिएको कारणले गर्दाखेरि कुराकानी गर्ने मन त धेरै थियो, अनि अब यतिले त मेरो चित्त त बुझ्या छैन,
चित्त कसैलाई बुझेको छैन,
अझै अघा जस्तो लाग्छ छैन के, अलिअलि के टठमठ टठमठ त भएको छ, अझै पेट अघा छैन,
फुपू अगाउनु भएको छैन, अब यहाँ पानीले खेद्न जस्तो छ।
पानीले खेद्न लाग्यो। त्यही भएर अब फेरि अर्को दिन भेट्ने गरेर आज चाहिँ दुईवटा गीत सुन्यौँ। अब अरू अरू पनि धेरै छन् होला नि, एउटा गान्छौ र?
गाउँ न त
ल कुन गान्छौ? एउटा तिम्रै गीत गाइदेऊ।
एउटा म ऊ गाउँछु त, आफ्नै गीत गाउँछु है त।
अँ अँ
सल्यानी यानि कि दङ्गाली टप्पा।
ओहो, ल ल, टप्पा भन्ने त म त झनै
हे दाङ जिल्लामा मोटर गाडी, रोल्पा जिल्ला गुराँस, दाङ जिल्लामा मोटर गाडी, रोल्पा जिल्ला गुराँस, रुकुम जिल्ला बिजुली, सल्यान जिल्ला उराँस, रुकुम जिल्ला बिजुली।
मोटर गाडी रहेछ कि नाचिन्छ ल त्यसरी। ए सकियो, नाच न, अर्को टुक्का, यही गीतको अर्को टुक्का म नाच्छु, जति राम्रो रहेछ क्या।
हे 14 अञ्चल 77 जिल्ला, देशको मनमुटै, 14 अञ्चल 77 जिल्ला, देशको मनमुटै, जिल्ला गाविस वडा हेर, सरकारले नछुटै, जिल्ला गाविस वडा हेर।
ल मार।
यहाँ यो ढुङ्गाले गर्दाखेरि यत्रो यत्रो ढुङ्गा छ यी। योले चाहिँ खुट्टा काटेपछि फेरि काम त जिन्दगी त आज मात्रै छैन, भोलि पनि काम गर्नु पर्ला भनेर हिँड्ने होला कतै भन्ने लागेर चाहिँ मैले नाचो नदेखाम, नत्र नाचो मेरो भयङ्कर छ फेरि।
भोलि फेरि त्यो खुट्टाले हिँड्ने होला कतै।
अन्तिममा कस्तो लाग्यो फुपूसँग दुःखको कुरा पनि गरियो, सुखको कुरा पनि भयो, गीत सङ्गीतको कुरा पनि भयो, मादल पनि बेसरी रन्काइयो। अब अन्तिममा केही छुट्ने त अब धेरै नै छुट्या छ होला, त्यही पनि नछुटाइदिएकै भए हुन्थ्यो भन्ने केही छ भने भदैबाट जाओस् प्लिज।
छुट्न त अब पर्सनल कुराहरू त अब जति दुःख मैले अहिले तपाईँसँग भलाकुसारी गरेर भनेको छु नि, त्योभन्दा ज्यादै दुःख पनि छ होइन, ज्यादै
हो हो, मान्छेले जिन्दगीको भोगाइ हो। अब यो 15-20 मिनट 1 घन्टामा त कहाँ अटाउला, अटाउन त।
अटाउँदैन होइन। अब किनभने दुःख भनेको दुःख अब जति पोखेको छु नि मैले त्योभन्दा अधिक अब पीडा पनि छ होइन।
छ हो
तर त्यो चाहिँ एउटा हिजोको दिनको कुरा थियो, आजको दिनमा पनि अब धेरै पीडाहरू हुनसक्छ, धेरै दुःख हुनसक्छ होइन।
थियो। हो
अब हामीसँग समय पनि कम छ, त्यति धेरै अझै भन्दाम भन्ने जस्तो पनि लाग्छ होइन, लागिरहेछ।
कम छ, हो लाग्छ, हो लागिरहेछ।
समयको कारणले गर्दाखेरि हामी अब जोस अब अन्तिममा आइसकेका छौँ।
अन्तिमतिर
सबैले साथ दिनुहोला होइन, मिठो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। रोएर भाइरल हुनलाई गराएको हो कि भन्ने चाहिँ नसोचिदिनु होला, त्यस्तो होइन।
होइन होइन, त्यस्तो
उहाँसँग कुरा गर्दाखेरि मलाई चाहिँ आफै भावुक भएर भित्रबाट आएको हो होइन।
हो हो
म रोएँ, मैले मेरो मन पनि हल्का भयो।
हो हो हो
अर्कासँग दुःख पोख्दाखेरि मन हल्का हुन्छ अरे भन्ने सुनेको थिएँ, साँच्चीकै मन हल्का भएको छ अहिले उहाँसँग कुरा गर्दाखेरि। अझै पोख्न मन थियो मेरो, फेरि पनि उहाँले टाइम दिनुभएछ भने उहाँसँगै पोख्नेछु मैले।
हो हो
किनभने म कि मन मिल्ने साथीसँग दुःख पोखिन्छ अरे कि जीवन साथीसँग, मलाई यस्तो भएको छ है भनेर होइन। जीवन साथी त छैन मेरो, बुवा आमा पनि हुनुहुन्न, मलाई आरदार गर्ने, मलाई यसलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मेरो आफन्ती कोही पनि हुनुहुन्न। म चाहिँ एक्लै हो। मैले जति पनि दुःख सङ्घर्ष आजसम्म गरेको छु म एक्लैले गरेको छु। मलाई अब धेरैले भन्नुहुन्छ त त मर्द होस् होइन, मर्दले गर्ने काम गरेको छस् त मर्द होस्, तँलाई हामी चाहिँ नारी भन्दैनौँ भन्नुहुन्छ, मर्दको रूपमा हेर्नुहुन्छ सबैले होइन। तर उहाँसँग बस्दाखेरि, उहाँसँग दुःख पोख्दाखेरि यति खुसी लाग्यो कि मलाई होइन। म मेरो आमासँग दुःख पोखे जस्तै लाग्यो होइन। मैले गएर मलाई यस्तो भएको छ, मलाई यस्तो दुःख छ, यस्तो पीडा छ भनेर मैले कसैसँग पोख्ने ठाउँै छैन कि, मेरो कोही हुनुहुन्न भने चाहिँ अब मैले कोसँग पोख्ने होइन। एकदमै खुसी लाग्यो उहाँले त्यस्तै तरिकाले सोध्नुभयो, मैले त्यही तरिकाले भनेँ, भावुक भएँ। त्यसको लागि मैले गल्ती कतै गरेको भए पनि माफ गरिदिनु होला र उहाँले तपाईँले पनि माफ गरिदिनु होला।
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
यस्तो
पक्कै पनि हेर्ने दर्शकले पनि त्यस्तरी हेर्नुहुने छैन, हेर्ने छैनन् मेरो प्यारा प्यारा भदैहरूले। अनि यो सबै बुझ्ने छौँ हामी। अब धेरै समाज पनि अगाडि बढिसक्यो। अब त्यसैले गर्दाखेरि अब सबै भाइरलै हुनलाई, अब केही माग्नलाई, केही पाउनलाई नै मिडियामा आएको पनि हुन्नन्। अब कतिपय केस त त्यस्तै पनि भएको छन्, जस्तै त्यो ज्ञानु काण्ड, ज्ञानु
ज्ञानु ज्ञानु भने त्यो गीत बनेको छ, तिमी कहाँ छौ कहाँ छौ
त्यस्तो पनि हुन्छ। त्यो कारणले गर्दा पनि मान्छेहरूले अब अलिकति फेरि यो उसलाई पनि त मिडियालाई पनि त मागी खाने भाँडो, युट्युबेहरू यस्तो यिनीहरू काम नपाएको भिखारीहरू भन्छन्।
त्यस्तो नभनिदिनु होला।
त्यस्तो होइन। हामी चाहिँ अब एउटा बस्दै गर्दाखेरि सुख दुःख, म त इन्टरभ्यू पनि भन्दैन, यस्तो के मान्छेहरूको सुख भलाकुसारी, सुख दुःख आफ्नो पनि बिसाउने अरूको पनि सुन्ने माध्यम मात्रै हो भन्दै अब फेरि अर्को श्रृङ्खलामा म भदैलाई फेरि पनि लिनेछु।
भलाको सारे सुख दुःख पोकेको हो के।
अनि भदैको गीत फेरि अर्कोचोटि आयो भने फेरि हामी भेट्ने बाचा गर्दै सबै भदैहरूलाई फेरि नमस्कार छ है त। ल छुट्टी।
ज्ञानु।